संस्कृति बारेरी जानि गलत प्रचार प्रसार सेङजिम, न्याङमादा चाहिँ राज्यरी दमन सेङबी कोसिस सेङबी मुबा।
मगर, I think कुनै मगरमा पनि हुन्छ, कुनै चाहिँ तामाङहरू योहरूमा पनि हुन्छ। यो चाहिँ दाजुबहिनी बीचमा विवाह हुँदो रहेछ। अनि त्यो चाहिँ किन डिफेक्टिभ हो, किन चाहिँ गलत हो भन्ने लाग्छ भने त्यो चाहिँ नजिकको रिलेसनको पशुको पनि बार्नुपर्छ ब्रिडिङको सम्बन्धमा भने यता मानिसको सम्बन्धमा खुला छोड्दा बित्तिकै अब यसले चाहिँ क्राइम सिर्जना गर्छ होला कि नहोला अथवा डिफेक्ट सिर्जना गर्छ होला कि नहोला, त्यो जिनमा चाहिँ खराब चिज उत्पन्न हुन्छ होला नहोला भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ।
आपराधिक गतिविधिहरू हुनुमा तामाङ समुदायको मात्रै महत्त्वपूर्ण भूमिका छ भन्नु चाहिँ सरासर गलत हो। भगवती पाण्डे चाहिँ तामाङ समुदायरी चाहिँ नाना आङा तिङगी तजियाले नाङबी जानि फ्यादबा बङ्बी ताम चाहिँ सामाजिक सञ्जालरी एकदम चल्दिरी मुबा, तेरे चाहिँ चल्दिरी मुबा। चु ताम चाहिँ ता बङ्जी बङ्बी पाङसम न्याङमला जानि आस्याङ आनि झ चमे मादिङ जानि पहिलाइसेनो चाहिँ फ्यास्तबी परम्परा चालचलन चाहिँ मुबा। आन्दोलनमा उत्रिने भनेर चाहिँ हामीले सोच बनाइसकेपछि चाहिँ के हुन्छ भने हामी यसबाट चाहिँ आउटपुट निस्किने खालको, यसबाट चाहिँ हाम्रो रिजल्ट परिणाम निस्किने खालको काम गर्छौँ। आन्दोलन चाहिँ हामी कुनै खेलवाड गर्ने तरिकाको र आन्दोलन गर्ने कुनै गरेर कुनै नाटक गर्ने तरिकाले चाहिँ हामी आन्दोलन गर्दैनौँ। आन्दोलन गरिसकेपछि उहाँलाई चाहिँ कारबाहीको दायरामा ल्याउने अथवा जुनसुकै अवस्था बेहोर्नु परेको अवस्थामा पनि हामी पछि पर्ने छैनौँ। यसमा चाहिँ उहाँले चाहिँ यसमा चाहिँ के भन्नुभयो भने उहाँले एउटा प्राइम टेलिभिजनको इन्टरभ्यूमा चाहिँ उहाँले के भन्नुभयो भने तामाङ समुदायमा चाहिँ दाइ र बहिनी बिचमा चाहिँ विवाह सम्बन्ध हुन्छ भन्ने खालको अनैतिक अभिव्यक्ति राख्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तामाङ, मगर लगायतका विभिन्न समुदायहरूले चाहिँ यसमा चाहिँ यसको विरोध प्रदर्शन गरिरहेको छ, जुन कुरा सरासर गलत छ। किनभने तामाङ समुदायको चाहिँ आफ्नै संस्कृति, धर्म र परम्पराहरू छन्। जसमध्ये तामाङ समुदायले चाहिँ आफ्नो मामा र फुपूको, मामा चेला र फुपू चेलाको वैवाहिक सम्बन्ध चल्ने चाहिँ परापूर्वकालदेखि चल्दै आएको थियो। यसको कारणले गर्दाखेरि तामाङ समुदायमा चाहिँ दाइ र बहिनीको विवाह हुने कारणले गर्दाखेरि चाहिँ समाजमा आपराधिक गतिविधिहरू बढ्न थालेको छ भन्ने खालको गलत धारणा राख्नुभयो। त्यसले गर्दाखेरि चाहिँ तामाङ समुदायलाई अत्यन्तै मर्माहित भएको छ। जुन कुराले गर्दाखेरि तामाङ समुदायले चाहिँ आफ्नो धर्म संस्कृति संरक्षण र सम्वर्धनमा गर्दै आएको छ र यसका साथसाथै आपराधिक गतिविधिहरू हुनुमा तामाङ समुदायको मात्रै महत्त्वपूर्ण भूमिका छ भन्नु चाहिँ सरासर गलत हो। मलाई चाहिँ यो विषयमा के लाग्छ भने हाम्रो अब परापूर्वकालदेखि नै हिन्दू संस्कृतिले चाहिँ एउटा एकात्मक व्यवस्था चल्दै आएको थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एकल व्याख्या गर्नुहुन्छ र विभिन्न नेपालमा रहेको बहुभाषिक, बहुधार्मिक समुदायलाई चाहिँ उहाँहरूले सम्मान गर्नुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई के लाग्छ भने आफ्नो समुदाय विद्वान र अरूको समुदाय चाहिँ मूर्ख, त्यो लाग्नको कारणले गर्दाखेरि चाहिँ यो अभिव्यक्तिहरू हुनसक्छ। र यसमा यो अभिव्यक्तिको पछाडि अरू कारण के हुनसक्छ भने विभिन्न राजनीतिक अथवा विभिन्न सांस्कृतिक, धार्मिक पूर्वाग्रहीहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले विभिन्न समुदायहरू बिचमा चाहिँ सहिष्णुता भट्किने खालका विभिन्न घटनाहरू भइरहेको छ।
ठिक छ।
अब जस्तो त्यो कारणले, ती ती कारणहरूले चाहिँ यस्तो घटनाहरू घट्न पुगे, अब यसको समाधान त हुनुपर्ने हो, होइन? त्यसको समाधानको लागि अथवा यस्तो घटना नघटोस् भनेर तामाङ समुदायले विगतदेखि निरन्तर लड्दै आए, जनआन्दोलन, जनयुद्ध अथवा जे जे भनौँ, होइन? अब ठ्याक्कै अझै पनि यस्तो घटना त घटिरहेछ। अब यसको ठ्याक्कै अन्त्य चाहिँ कसरी गर्ने यस्तो घटना, के लाग्छ तपाईँको विचारमा?
यसलाई चाहिँ अब राज्यले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था आइसक्दा पनि राज्यले चाहिँ जातीय र जातीय लैङ्गिक विभेदतालाई चाहिँ अझै पनि निर्मूल पार्न सकेको छैन र अझै विगतकै आधारमा विभिन्न समुदायलाई, दलित समुदायलाई र विभिन्न मङ्गोलियन समुदायहरूलाई चाहिँ हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन। अब युवा पुस्ताहरूले चाहिँ बिस्तारै यो विषयमा चाहिँ ध्यानाकर्षण गर्नुपर्छ र विभेदको विषयलाई चाहिँ हामीले अन्त्य गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
अब यो जसरी यो कुराहरू भइराखेको छ, होइन, यो त भगवती पाण्डे त एकजना पात्र त हो, एकजना व्यक्ति त हो, होइन? तर तपाईँहरूलाई आरोप लागेको आरोप चाहिँ के हो भन्दाखेरि तपाईँहरूको समुदाय, मगर समुदाय, आदिवासी समुदायलाई भनौँ न, आदिवासी समुदाय, तपाईँहरू एकजना व्यक्तिको पछाडि कुद्नुहुन्छ, तर त्यो निर्माण गर्ने त एउटा छ नि त शक्ति, त्यो तत्त्व छ नि त, त्यसलाई निर्माण गर्ने, निर्मूल पार्ने हो, त्यसलाई समाप्त पार्ने हो, त्यो व्यक्तिलाई त होइन नि त। त्यसको लागि चाहिँ के स्टेप चाल्नुपर्छ जस्तो लाग्छ तपाईँहरूको समुदायले?
यसमा चाहिँ के छ भने हामीले व्यक्तिको पछाडि भन्दा पनि हामी कानुनको पछाडि कुद्ने हो।
त्यस्तो भगवती पाण्डे त कति जन्मिन्छ जन्मिन्छ नि त, भविष्यमा पनि जन्मिन्छ त्यो त, हैन? त्यसलाई त निर्मूल पार्नु पर्यो नि त, हैन?
यसको निर्मूल पार्नका लागि चाहिँ हामीले अब व्यक्तिको पछाडि कुदेर भन्दा पनि हामीले कानुन निर्माण गर्न सक्नु पर्यो र यो विभेद विरुद्धको आवाजहरू उठाउन सक्नु पर्यो। यसले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसको प्रभावहरू पर्न सक्छ। भविष्यमा हाम्रो छोराछोरीहरूले, हाम्रो सन्ततिहरूले चाहिँ यो विभेदको वातावरणहरू, विभेदको अवस्थाहरू बेहोर्न नपरोस् भन्नका लागि चाहिँ अब नीति निर्माण नै, नीति नियममा चाहिँ हामीले चाहिँ यो विभेद विरुद्धको विभिन्न आवाजहरू उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
ओके,
यसमा ठ्याक्कै तामाङ घेदुङको भूमिका चाहिँ के हुन्छ? तपाईँ केन्द्रीय सदस्य भएको पनि नाते हिसाबले।
हजुर, नेपाल तामाङ घेदुङ चाहिँ तामाङहरूको एकमात्र राष्ट्रिय संस्था हो। यसले चाहिँ संस्कृतिको, तामाङहरूको रीतिरिवाजको, धर्म र संस्कारहरूको चाहिँ वेशभूषाहरूको संरक्षण र सम्वर्धन गर्दै आएको छ। यसले चाहिँ विभेदमा परेका, राज्यको दमनमा परेका तामाङहरूलाई र आफ्नो पहिचान गुमिरहेका, पहिचान गुमाउने अवस्था आएको अवस्था आएमा चाहिँ तामाङहरूलाई चाहिँ संरक्षण गर्ने, राज्यबाट शोषण भइरहेको अवस्थामा चाहिँ केही आवाज उठाउने कामहरू चाहिँ विगतदेखि नै गर्दै आइरहेको छ।
फेरि पनि गर्दै जानुहुन्छ।
हजुर।
अब मूलत जुन समस्या आयो हैन, अब तपाईहरुको अहिले जुन केस अदालतमा चलेको छ भन्ने कुरा पनि छ, पक्राउ पुर्जी जारी भएको छ भन्ने पनि छ, पुलिसमा त्यो रिपोर्ट गएको छ भन्ने कुरा पनि छ, विभिन्न किसिमको मान्छेबाट, विभिन्न सामाजिक सञ्जालहरूबाट विभिन्न कुराहरू आइराखेको छ हैन। अब भगवती पाण्डेमाथि ठ्याक्कै तपाईहरुले चाहिँ कस्तो काम अगाडि अथवा कानुनी कारबाहीहरू अगाडि बढाउनुहुन्छ त्यसको बारेमा चाहिँ बताइदिनु, अथवा कानुनी कारबाही भएन भने के गर्नुहुन्छ त्यसको बारेमा बताइदिनु। यो दुईटा कुरा सँगै सोधेँ मैले, पहिला चाहिँ तपाईँले बताइदिनुहोस्, त्यसपछि पछिको कुरा पनि जोडिदिनुहोस्।
यसमा चाहिँ के छ भने हामीले
कि क्षमा दिने हो कि हैन, तपाईहरुले त नाटक गर्यो भने पनि राखेको छन्।
हजुर हजुर।
हैन, ए यिनीहरूले मिलिहाल्छन् भन्ने तरिकाले पनि गरिरहेको छन्, यसको बारेमा के छ तपाईँहरू?
यसमा चाहिँ के छ भने अधिवक्ता भगवती पाण्डेलाई चाहिँ हामीले यसमा उहाँलाई गल्तीको प्रायश्चित गर्नलाई धेरै मौकाहरू पनि दियौँ। उहाँसँग हामीले अब धेरैचोटि वार्ता पनि गऱ्यौँ। यो विषयमा चाहिँ उहाँले अब गल्तीको प्रायश्चित गर्नुहुन्छ कि भन्ने धेरै कोसिसहरू पनि गऱ्यौँ। पटक पटक हामीले टेकुमा चाहिँ प्रहरी कार्यालयमा चाहिँ यो मुद्दा दर्ता गर्नुभन्दा अगाडि पनि उहाँसँग के बहस गर्न सकिन्छ कि भनेर मुद्दा दर्ता गर्ने बेलामा घन्टौँ कुरेर उहाँलाई प्रतीक्षा पनि गऱ्यौँ। तर उहाँले चाहिँ उहाँप्रति उहाँसँग चाहिँ एउटा आफ्नो दम्भ के छ भने मैले गल्ती गरेको छैन, मैले सत्य बोलेको छु भन्ने खालको एउटा दम्भको कारणले गर्दाखेरि उहाँले क्षमा माग्न चाहनु भएन। तामाङ समुदायको चाहिँ एउटा भावनाप्रति चाहिँ खेलवाड गर्नुभयो। यसका लागि चाहिँ हामी अझै जोरदार तरिकाले अगाडि बढ्नेछौँ र कानुनी रूपमा सम्भव भएसम्म कानुनी रूपमा हामी अगाडि बढ्नेछौँ र कानुनले र राज्यले यसलाई पहल नलिएको अवस्थामा चाहिँ हामी सशस्त्र रूपमा चाहिँ सडक आन्दोलनमा पनि उत्रिने चाहिँ हामीले प्रतिज्ञा गरेका छौँ।
त्यो सडक आन्दोलन कस्तो खालको हुनेछ?
सडक आन्दोलन जुन
देखाउन निम्ति मात्रै हुने हो कि आन्दोलन आन्दोलन हुनु कि साँच्चै एउटा निर्णायक आन्दोलन हुन्छ भन्नु खोजेको क्या? यहाँ त त्यो भन्ने आन्दोलन नगर्ने एउटा ठोस भन्ने भनाइदिनुहोस् न।
हजुर, यसमा चाहिँ आन्दोलन चाहिँ कस्तो खालको हुन्छ भने हामीले चाहिँ अब यो कार्य चाहिँ गर्ने भनेर अगाडि बढिसकेपछि, आन्दोलनमा उत्रिने भनेर चाहिँ हामीले सोच बनाइसकेपछि चाहिँ के हुन्छ भने हामी यसबाट चाहिँ आउटपुट निस्किने खालको, यसबाट चाहिँ हाम्रो रिजल्ट परिणाम निस्किने खालको काम गर्छौँ। आन्दोलन चाहिँ हामी कुनै खेलवाड गर्ने तरिकाको र आन्दोलन गर्ने कुनै गरेर कुनै नाटक गर्ने तरिकाले चाहिँ हामी आन्दोलन गर्दैनौँ। आन्दोलन गरिसकेपछि उहाँलाई चाहिँ कारबाहीको दायरामा ल्याउने अथवा जुनसुकै अवस्था बेहोर्नु परेको अवस्थामा पनि हामी पछि पर्ने छैन।
अन्तिम कुरा है ल, तपाईँ युवा हुनुहुन्छ, एज अ युवा भएको कारणले गर्दाखेरि धेरै युवाहरूले योलाई हामीलाई हेरिरहनु भएको छ होइन संसारभरिबाट। यो कुरा चाहिँ किन हुन्छ यस्तो कुराहरू आदिवासीमाथि, दलितहरूमाथि अथवा उत्पीडितहरूमाथि जुन हुन्छ नि यस्तो कुराहरू, जस्तो उच्च जाति भन्नेहरूबाट, यसको बारेमा चाहिँ तपाईँहरू युवाहरूले चाहिँ कसरी हेर्नुभएको छ? एज अ तपाईँको पर्सपेक्टिभ भन्नुहोस् न, अथवा तपाईँको सर्कलको साथीहरूबाट तपाईँले केही कुरा सुन्नुभयो होला होइन, यसको बारेमा सारांशमा बताइदिनुहोस् न।
यसमा चाहिँ के हुन्छ भने अहिलेको युवा पुस्ताले भगवती पाण्डे जस्तो अधिवक्ता, उहाँ जस्तो शिक्षित मान्छेले त यस्तो सोच राख्नुहुन्छ भने अब नेक्स्ट जेनेरेसनले अथवा योभन्दा बुढापाकाले कस्तो धारणा राख्छ होला भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ होइन। यसमा चाहिँ के छ भने हामीले चाहिँ अब परापूर्वकालदेखि नै हाम्रो चाहिँ यो एकात्मक व्यवस्था, हिन्दूहरूको बाहुल्यता भएको कारणले गर्दाखेरि उहाँहरूले राज्यमा चाहिँ आफ्नो आफ्नो चाहिँ शोषण गरिरहेको राज्यमा चाहिँ अरू जातिलाई चाहिँ शोषण गरिरहेको थियो। त्यो कारणले गर्दाखेरि अझै पनि उहाँहरूमा के एउटा मानसिकता छ भने हिन्दूहरू चाहिँ अनि आर्य समुदाय चाहिँ अरू समुदायभन्दा उत्कृष्ट हो, उहाँहरू चाहिँ अरू समुदायभन्दा सर्वश्रेष्ठ हो भनेर चाहिँ अरू समुदायका व्यक्तिहरूलाई चाहिँ पशुसँग दाज्ने दुष्कर्महरू भइरहेको छ। यसलाई चाहिँ हामी युवाहरूले बुझ्नुपर्छ। जातीय, धार्मिक र सांस्कृतिक विभेदहरूलाई चाहिँ हामीले सधैँको लागि निर्मूल गर्नलाई चाहिँ सबैले साथ र सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। लसो फ्याफुल्ला, जम्मन दजियाले नाना आङामादा। ङा चाहिँ नेपाल तामाङ घेदुङ सङ्घकी नुवाकोट जिल्ला इन्चार्ज र केन्द्रीय सदस्य पनि, केन्द्रीय सदस्य। न्याङमाला चाहिँ चु धेरै अधिवक्ता भगवती पाण्डे चाहिँ तामाङ समुदायरी चाहिँ नाना आङा तिङकी दजियाले नाङबी जानी फ्यादबा बङ्बी तम चाहिँ सामाजिक सञ्जालरी एकदम चल्दिरी मुबा, तेरे चाहिँ चल्दिरी मुबा। चु ताम चाहिँ ता बङ्जी पाङसम न्याङमाला जानी आस्याङ आनी जजमे मादिङ जानी पहिला हिन्सेनो चाहिँ फ्यास्तबी परम्परा चालचलन चाहिँ मुबा। दजियाले तिङकी नाना आङामा नङ चाहिँ फ्यादबी हुदबी चलन आरेलेनो थे जानी न्याङमै संस्कृति बारेरी जानी गलत प्रचार प्रसार सेङजिम न्याङमादा चाहिँ राज्यरी दमन सेङबी कोसिस सेङदी मुबा। चु च्यानल सेरिबी जम्मा दजियाले नाना आङामा जानी ता घोदो पाङसम न्याङमादा चाहिँ राज्य चाहिँ पहिला हिन्सेनो राज्य चाहिँ शोषण दमन सेङदिबी तजिम। तबमेनो कदे मिमागी अब आर्य समुदायकी मिमागी सेमडी चाहिँ तबमेनो तामाङ समुदाय चाहिँ तबम अझै सानो वर्ग, तबम सानो जाति र अशिक्षित जाति रूपटिन च्यारी मुबा। हो होदेबा तजिम न्याङ चाहिँ न्याङमै समुदायदा शिक्षित बनाइदोजी, न्याङकी संस्कृति तिङकी रहनसहन धर्म संस्कार मादा जानी जोगाइदिजिम थेन्दोजी। नम्सा नम्सारी चाहिँ न्याङमा चाहिँ भाषा तिङकी संस्कृतिकी जगेर्नाकी विभिन्न कार्यक्रममा सेङदोजी। आसिम फेरि न्याङमा चाहिँ रङ्गी संस्कारमा चाहिँ अझै पछि खबी न्याङमै पुस्तामादा चाहिँ हस्तान्तरण सेङजिन टिदोजी। र न्याङमै समुदाय चाहिँ न्याङमादा सेङबी विभेदकी लागिरी चाहिँ हामी न्याङमा चाहिँ खे बङलेनो चाहिँ लागिरी प्रतिकार सेङजिम अगाडि बढिदोबा। न्याङमाला चाहिँ समाजटी चाहिँ आर्य समुदाय चाहिँ पहिले हिन्सेनो सेङदिबी विभेदकी लागिरी चाहिँ, असमानताकी लागिरी चाहिँ न्याङमा चाहिँ प्रतिकार सेङजिम अगाडि बढिदोबा। र न्याङमा चाहिँ अझै पनि तजी पाङ्जी पाङसम ल्होसारमा मान्दिजिम, विभिन्न किसिमका न्याङमै संस्कृति, बुद्ध जयन्ती रङ्बी कार्यक्रममा सेङजिम न्याङमादा सांस्कृतिक जागरणमा चाहिँ सेङसिन टिदोबा। परापूर्वकाल हिन्सेनो न्याङमादा चाहिँ आर्य समुदाय चाहिँ हिन्दू समुदाय चाहिँ बहुदल चाहिँ न्याङमादा पञ्चायत चाहिँ बहुदल चाहिँ न्याङमादा हिन्दू राष्ट्र भन्दिबी कारण चाहिँ तजिम। तबसम्म न्याङगी समुदायरी चाहिँ बुद्धिस्ट पाङजिम न्याङमा चाहिँ झ्याप्ले चिने दिखम्बी अवस्था आरे। हो होदेबा तजिम न्याङमा चाहिँ ता सेङदोजी पाङ्जी पाङसम न्याङकी धर्मै प्रचार प्रसार, संस्कृतिकी संरक्षणकी काममारी चाहिँ अगाडि बढ्दिजिम प्रदोबा। र तेरे चाहिँ कानुन चाहिँ नीति नियम चाहिँ ताइनो खबिउजी पाङ्जी पाङसम मातृभाषारी चाहिँ शिक्षा पिम्बी अधिकारैनो भबिमुबा। हुजी लागिरी चाहिँ न्याङमा चाहिँ न्याङमै जजमे मादा जानी सकेसम्म स्कुलरी चाहिँ रङ्गी भाषारीनो चाहिँ लोप्पी अवस्थामा हेर्न वातावरणमा हेर्न सृजना लदोजी। हुजु चाहिँ अझै न्याङगी संस्कृति जगेर्ना तबरी थप सहयोग तसी मुबा। न्याङमादा चाहिँ राज्य चाहिँ मासिने मतवालीरी थेम्बी तजिम पशु सरह काट्दिबा तिङगी बेच्दिबा नो मिल्दिबी दर्जारी न्याङमादा थेम्बियुबी। हुजु कारण चाहिँ लजिम चु पश्चिम भेगटी रसुवा, नुवाकोट तिङगी धादिङगी तामाङ मादा जानी विगतकी समयरी चाहिँ थेमादा जानी विभिन्न खालकी सरकारी जागिर, सरकारी अब आर्मी मारे निबी लागिरी चाहिँ थेमादा जानी रङ्गी थर ब्रियाम्याङ्न अरू जस्तै गुरुङ ब्रिजिम, घले ब्रिजिम, मगर ब्रिजिम, होले ब्रिजिम निदोमुबी। तेरे चाहिँ न्याङमादा कानुन चाहिँ खुला पिम्बियुबा, न्याङमा चाहिँ न्याङमै जात, न्याङमै थर ब्रिम्याङबी अधिकार पिम्बियुबा। हो होत्तजिम कदे पहिला पहिला अब जति पनि सरकारी जागिरकी लागिरी चाहिँ गुरुङ, लामा अथवा अरू थरमा ब्रिबी दाजुभाइ दिदीबहिनी माझेन ता सेङदोजी पाङ्जी पाङसम तेरे रङ्गी तामाङगी थरनो ब्रिदोजी, सकेसम्म तामाङगी थर ब्रिबी पहल सेङदोजी र अरू रङ्गी कोला मादेनो तामाङनो ब्रिबी कोसिस सेङदोजी। अनि राज्यकी दमनकी बारेरी चाहिँ न्याङमा खे बङलेनो सशक्त रूपटी अगाडि बढ्दिदोजी। न्याङमा खे बङलेनो अन्त्यरी ङा ता बङ्बा चाइदी पाङसम चु भिडियो सेरिबी नाना आङा दजियाले मादा चाहिँ ता बङ्बा पाङसम न्याङमा चाहिँ इदिबी विभेदमागी विरुद्धरी चाहिँ जहिले खे बङलेनो चाहिँ प्रतिकार सेङजिम अगाडि बढ्दिदोबा। न्याङमा तामाङमा चाहिँ पूर्व पश्चिम खना लतालेनो एकजुट तजिम अगाडि बढ्दिदोबा। आसिम न्याङमा चाहिँ न्याङमै समुदायदा चाहिँ खेबङलेन शिक्षित तनाले ह्राङगी कोलामादा शिक्षा क्यामरी जाने अगाडि बढाइदोबा पङजिम। ङ चाहिँ तिनी बिदा माग्दिबा। थुजेछे।